नमस्ते सम्पूर्ण तातोपानी कुण्डलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तातोपानी कुण्ड व्यवस्थापन समितिको तर्फदेखि। बिजया दसमि तथा शुभ दिपावली र छठ पर्वको सम्पूर्ण तातोपानी कुण्डका सदस्यहरू, आजीवन सदस्य, चन्दादाता र हाम्रा शुभचिन्तकहरूलाई तातोपानी कुण्ड व्यवस्थापन समितिको तर्फदेखि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मिति 2075 साल असोज महिनाको 31 गते 31 गते
राम्रो भिडियो क्यामेरा किन्नै पर्छ कि मैले कहिले भने 4 वर्ष अगाडि भनेको मैले।
31 गते आज अष्टमीको दिन पनि यो दसैँको मुखमा पनि तातोपानी कुण्डमा नुहाउने मानिसहरूको त्यत्तिकै चाप रहेको छ। आजदेखि एक हप्ता यो भिडभाड नहुँदासम्म हामीले महिला र पुरुषहरूलाई एकै ठाउँमा डुबाउने व्यवस्था गरेका छौँ। हजुरले देखिरहनुभएको छ म्याग्दी जिल्लामा रहेको सिंह तातोपानी प्राकृतिक उपचार केन्द्र, जहाँ म्याग्दी जिल्लाको सदरमुकामदेखि पश्चिमतर्फ रहेको छ। यस ठाउँमा आउनको लागि सहजै रूपमा आउन सकिन्छ। यहाँ होटल तथा होमस्टेको राम्रो सुविधा रहेको छ र यहाँ आउनको लागि आफ्ना सवारी साधनहरू सहजै रूपमा लिएर आउन सक्नुहुनेछ। र यहाँ निको हुने रोगहरू हामीले बारम्बार हजुरहरूलाई जानकारी गराइरहेका छौँ, जस्तै युरिक एसिड, बाथ, सड्केको, मर्केको, बज्रिएको, सुन्निएको, मोटोपन, छाला सम्बन्धी विभिन्न रोगहरू, नसा सम्बन्धी, गानोगोला, ग्यास्ट्रिक जस्ता रोगको लागि अति उत्तम रहेको यस सिंह तातोपानी प्राकृतिक उपचार केन्द्रमा एकपटक अवश्य पाल्नुहोला, हेर्नुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया राख्नुहोला र हाम्रो बारेमा जानकारी लिनको लागि युट्युबमा गएर सिंह तातोपानी टाइप गर्न सक्नुहुनेछ। र हाम्रो चाहिँ वेबसाइट रहेको छ tatopanikunda.com, हामीलाई फलो गर्न सक्नुहुनेछ। फेसबुकमा फलो गर्न सक्नुहुन्छ, तातोपानी कुण्ड रहेको छ, हामीलाई एड गर्न सक्नुहुन्छ। र नेचुरल हट स्प्रिङ सिंह तातोपानी म्याग्दी भनेको छ, हाम्रो फेसबुक पेज रहेको छ, त्यहाँ लाखौँ भ्युवरहरू हुनुहुन्छ। हाम्रो बारेमा चाहिँ जानकारी पाउन सक्नुहुनेछ। र हाम्रो यो दसैँ सिद्धिए लगत्तै तातोपानी कुण्डमा भिडभाड रहने भएकोले हाम्रो चाहिँ सूचनालाई फलो गर्नुहोला। यही सूचना लाई हेरेर तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रा विभिन्न कार्य समितिका सदस्यहरूको नम्बरहरू राखेको छ त्यहाँ, कुनै पनि नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ भन्दै म प्रस्तोता कुमार केसी बिदा हुन्छु। धन्यवाद।